नमस्कार दुवैजनालाई।
नमस्कार।
नमस्कार।
चर्चित कलाकार, त्यसै गरी जस्तो यो घटना यहाँ एउटा हामी साँखुको घटनामा आएका छौँ र यो साँखुमा हिजो मात्र एउटा गाडीले दुईजना सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यो मोटरसाइकलमा सवार दुईजना मध्ये एकजना श्रीमानको मृत्यु भइसकेको छ भने एकजनाको अवस्था चिन्ताजनक रहेको प्रहरीले हामीलाई, बौद्ध प्रहरीले हामीलाई जानकारी दिइसकेको अवस्था छ र आज हामी स्थलगत रिपोर्टिङको लागि आएका छौँ। हुन त हामीले हिजो विवरण कलेक्ट गरिवरी न्युज बनाइसकेको अवस्था रहे पनि आज स्थलगत रिपोर्टिङको लागि आउँदाखेरि जुन घटना घटेको थियो त्यो घटना घटेका ती बाइकमा सवार व्यक्तिका छिमेकीहरूसँग हामीले भेटघाट गऱ्यौँ। हुन त उहाँहरू अब देशमा नाम चलेका कलाकार पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। वास्तवमा घटनाको के भएको अलिकति मलाई जानकारी दिनु न, यहाँले थाहा पाए अनुसार।
घटनाको विवरण चाहिँ नि अब यसरी हो। अब यही हाम्रै आलापोटकै एउटा भाइ हुनुहुन्छ, उहाँ फर्निचर छ, उसँग कुरा गरेर निस्किँदाखेरि अब बाइक अगाडि लाग्दाखेरि पछाडि स्पिड आएर गाडीले हान्ने भन्ने कुरा आइछ।
हजुर हजुर
हामीले पनि खास प्रकार हामीले पनि देखाएन,
हजुर, हजुरले के थाहा पाउनु भएको छ अलिकति भन्नु?
मैले पनि त्यस्तै कुरा, किनभने हामीले अब प्रत्यक्ष रूपमा देखेनौँ, हामीले पनि अब सुनेको भरमा, अब टोलको भाइ त हो, हाम्रो आलापोटको भाइ त हो, भाइ बुहारी भनौँ न।
हजुर हजुर
अब के हो त सत्य तथ्य मलाई पनि त्यति थाहा थिएन कि म यो घटना भनेको दिउँसो 2 बजेको जस्तो लागेको छ त्यो सुनेअनुसारको।
हजुर,
र बेलुका अब 6 बजे म घर आएको थिएँ, भक्तपुरमा एउटा
चाहिँ 12 बजीको हो।
तपाईँको घरकै छिमेकी वरितिर पर्छ
कार्यक्रम थियो।
छिमेकी हो,
छिमेकी भन्दा नि अब आलापोट भनेपछि अब छिमेकी नै हो नि,
हाम्रो चाहिँ छिमेकी नै हो, हाम्रो
छिमेकी त्यही।
छिमेकी नै हो नि।
छिमेकी नै हो, छिमेकी भाइ नै हो।
त्यो भएको अब बेलुका के भयो भन्दा अब त्यो प्रष्ट म चाहिँ कस्तो लाग्छ भने मेरो आँखाले जुन देख्छु त्यो देखेलाई मात्रै म हो भन्छु, तर सुनेअनुसार के भयो, हो घटना घटेकै हो।
हजुर,
र एकजनाको हिजो डेट भयो र आज एकजनाको भयो अरे भन्ने कुरो सुनेको छु होइन,
हो
ए भयो अरे भन्ने नै आइसक्यो।
भइसक्यो त्यो, अब भेन्टिलेटरमा छ, तर त्यो गइसकेको छ, दुवैजनाको डेथ भइसकेको छ।
भयो अरे भनेको त्यो सुनेको छु। र घटना नघट्नु थियो, ठुलो घटना घट्यो। हाम्रो एउटा त्यो क्षेत्रको एउटा ठुलै घटना हो यो होइन।
ठुलै घटना हो।
यो कसरी चाहिँ यो सम्झिँदाखेरि पनि श्रृङ्ग गर्ने खालको घटना हो। दुईटा साना नानीहरू जुन छन्, छोरीहरू छन्,
हजुर, कति कति वर्षका छन्?
छोरी एउटा 14 वर्षको छ, एउटा सानो चाहिँ 7 वर्षको छ।
दुईटै।
वर्ष छ, अब उनीहरूको एउटा बिजोग भयो होइन।
दुइटा छोरी, दुइटै छोरी हो। उसको एउटा भाइ छ।
अब ती बच्चाहरूको स्थापना कसरी गर्ने होइन। अब जुन जे हुनु घटना घटिसकेपछि त यहाँ मारामार गरे पनि त्यो फेरि आउने त होइन।
आउने होइन, अब न्यायको लागि मात्रै कुरा गर्ने हो।
र अबका दिनहरूमा न्याय कसरी दिलाउने होइन, एउटा मिडियाको पनि त्यसमा हात छ होइन, राज्यको त्यो छुट्टै छ। त्यो भएको हुनाले उनीहरूले पाउने
जिम्मेवार चाहिँ धेरै छ फेरि त्यो घरमा।
जिम्मेवारी धेरै छ, उचित उनीहरूले दिनपर्ने ती बच्चाहरू र चाहिँ उसको एउटा दाई पनि पालेको छ अरे भन्ने कुरो सुनेको छु, सासू छ, उहाँहरूलाई पाल्ने पोषण गर्ने चाहिँ उपलब्ध गराउनु पर्यो।
जस्तो के भनेदेखि सासू पनि छ, उसको जेठान पनि छ, सासू पनि बिरामी छ।
जस्तो यहाँ त अब सानोमा खेलेको साथी पनि
अनि
हजुर हजुर हजुर
भनेर भन्नुभयो होइन। अब साथीको अब देखि लगभग आम दुनियाँले देखिसकेको छ, घटना घटिसकेको छ, प्रकाश भुजेल सवार गाडीले चाहिँ ठक्कर दिएको र एकजनाको मृत्यु भइसकेको, अर्कोको अवस्था चिन्ताजनक, मृत्यु भन्ने पुष्ट त आइसकेको छैन, तर तपाईँले अब मृत्यु भयो भनिसक्नु।
हजुर हजुर हजुर। होइन मिट होइन हामीले थाहा पाएअनुसार त्यो मृत्यु भइसकेको छ। हाम्रो मान्छेले खबर हामीलाई सुनाइसकेको छ।
हजुर,
हाम्रो मान्छे नै हस्पिटलमै छन् अझ दुई तिनजना भइसकेको छ, भइसकेको छ।
भनेपछि दुवैजनाको मृत्यु भइसक्यो है। अब एउटा साथी र साथीको श्रीमती साना साना लालाबाला भएका होइन, अब बित्नुभयो, एउटा अप्रत्याशित घटनामा बितिसक्नुभयो होइन।
हजुर।
अब तपाईँहरूको जस्तो स्थानीय एउटा छिमेकीको हिसाबले एउटा तपाईँहरूको चाहना चाहिँ के हो अलिकति भन्नुहुन्छ त?
अब चाहना चाहिँ के हुनु, अब बाउआमा नभएपछि टुक्रा भइहाल्यो नि, अब उनीहरूले न्याय पाउनु पर्यो।
न्याय पाउनु पर्यो।
अब उसका बच्चाहरूले, अब उसका अङ्कल छ एकजना, अङ्कल पनि हुनुहुन्छ, अब अर्को पनि भयो, उसको मामा भयो, मामा पनि त्यहीँ पालेको छ होइन, उसको सासू पनि त्यहीँ पालेको छ।
हजुर, पारिवारिक अवस्था चाहिँ कस्तो हो उहाँहरूको चाहिँ?
पारिवारिक अवस्था चाहिँ ऊ त ऊ हुन्जेल त ठिकै थियो, राम्रै छ, उसले राम्रै छ।
न्यून अवस्था हो? ए हजुर
अब पहिला अलिकति नाजुक हो, अहिले चाहिँ अलिकति यताउति हेर्दाखेरि
अब पहिला अहिले राम्रै छ। अब ऊ नभएपछि अब यो पहिला जस्तो होला कि नहोला, अब कसले जिम्मेवार लिन्थ्यो? अब जिम्मेवार त धेरै छ नि त त्यो घरमा। अब ऊ आफ्नै सासू भएर, ऊ जेठान भएर उसले गरिरहेको थियो।
हजुर,
अब त्यो पहिला जस्तो हुन नसक्ला। आमा चाहिँ पनि बिरामी छ, बुढी छ होइन, रोगी हो।
अब बेला बेलामा अब उपचार गर्न लगिराख्नुपर्छ उसको सासूलाई पनि।
हजुर।
अब के भन्ने फेरि
उनीहरूले अब न्याय पाउनु पर्यो, त्यही त हो नि, अरू के हुन्छ र।
अब न्याय पाउनु पर्यो। अब के गर्नु,
अनि परिवारमा जस्तो आम्दानी गर्ने कमाइ गर्ने चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो,
उहाँ मात्रै हो, उहाँ मात्रै हो, दुःख गरेर हिँड्ने उहाँ मात्रै हो।
उहाँ मात्रै हो, उहाँ मात्रै हो।
अब एउटा पठाउको एउटा जुन काम गर्नुहुन्थ्यो,
अब उसको भाइ चाहिँ, उसको भाइ पठाउको काम गर्छ भाइ चाहिँ,
पठाउ गर्नुहुन्थ्यो?
पठाउनु गर्नुहुन्थ्यो।
ए हजुर।
उसै कमाइले चलिरहेको हो।
ए जस्तो उहाँहरूको चाहिँ जस्तो प्रकाश भुजेलसँग कनेक्सन त्यस्तो केही थियो कि थिएन?
छैन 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 छैन
छैन है। कति
अब भनौँ भने के भनौँ, मेरो त चाहिँ प्रकाश भुजेलसँग चाहिँ अहिलेसम्म चाहिँ सम्पर्क छैन भनौँ। अब नजिकबाट चाहिँ चिने उयो मोबाइलमा टिभीमा हेरे मात्रै हो, अहिलेसम्म उसँग चाहिँ मेरो सँग चाहिँ भएको पनि छैन।
छैन छैन।
जस्तो दुर्घटना तपाईँहरूले लगभग प्रकृतिको वातावरण हेर्नुभयो, सीसीटीभी फुटेजहरू हेर्नुभयो होइन, अब त्यसलाई तपाईँहरूले निहाल्दाखेरि चाहिँ कस्तो के हो यो जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
होइन, गल्ती त सिधै देखिगयो नि, तपाईँको पछाडिबाट हान्यो भनेपछि त होइन, तपाईँको एउटै साइडको हो, पछाडिबाट हान्यो भनेपछि त तपाईँको अब त्यो स्पिड त बढी भएर त हो नि त्यो बाइकै उडेको त्यहाँ।
है
त्यो बाइक उडे अनुसार थाहा भइहाल्छ नि स्पिड छ भन्ने कुरा त, स्पिड बढी छ।
स्पिड चाहिँ बढी नै भएको रहेछ भन्ने सुनियो।
अब त्यहाँ सुनि आएको छ उनीहरूको कुरा सुनाएअनुसार 30-35 छ भने 30-35 स्पिड कति हुन्छ हामीलाई पनि थाहा छैन होइन, हामी पनि गाडी चलाउने बाइक चलाउने मान्छे हो।
भनेपछि त्यो तपाईँको यो जस्तो त्यो बाटोको साइडको त्यो ब्लकेजलाई पनि पार गरेर होइन?
हजुर। अब ब्रेक ठोप्पो लगाएको भए त्यहाँ हाम्रो बाटोमा पनि देखिन्थ्यो नि त, टायरको बुट्टाहरू देखिन्थ्यो, घोटिन्थ्यो, सबै देखिन्थ्यो।
हजुर,
स्पिड नभएको त त्यहाँ जम हानेर गाडी त्यहाँ जान पनि सक्दैन।
जाँदैन।
तपाईँको त्यो उताको भर्याङलाई, फर्निचरको भर्याङलाई हानेर त्यो भर्याङ नभएको भए त्यही पल्टिन्थ्यो गाडी पनि, फेरि त्यो भर्याङ भट्काएर पुरा भित्र घुस्ने हो
सोह्रैजना गल्ती चाहिँ गाडीको देखिन्छ।
गाडीको देखिहाल्छ नि।
गाडी कसले कुदाएको रहेछ केही थाहा भयो तपाईँहरूलाई?
गाडी त अब प्रकाश भुजेलै भन्ने कुरा है, सिस्टीमा देखाइसकेको छ, पुष्टि भइसकेको छ।
ए हजुर
अब उहाँलाई न्याय दिने, उहाँ अब उहाँको कुरा सुने अनुसार चाहिँ न्याय दिला जस्तो लागेको छ। अब यहाँ बाटो मिलेको छैन।
हजुर।
अब
माग चाहिँ के छ तपाईँहरूको पक्षको माग चाहिँ के राख्नु भएको छ?
माग त अब यस्तो, अब 25सम्म उसको छोरीहरूले राम्रोसँग पढाउनु पाओस् होइन।
पाल पोषणको लागि उसले जिम्मा लिनुपर्छ।
अब यसो उपचारको लागि ब्याङ्क ब्यालेन्स होस्। अब ब्याङ्क ब्यालेन्स गर्दाखेरि ब्याजले खान पुगोस् बच्चाहरूलाई होइन। अब उसको भाइले पालौँ भने उसको भाइको पनि अब त्यही एउटा पठाउ चलाउने, उसको पनि आफ्नै बुढी छ, छोरी छ, उसको पनि परिवार छुट्टै छ।
उसको परिवार छुट्टै हेर्नु परिहाल्यो।
अब जिम्मेवार त उसकै हो। अब फेरि यो अब घर छ सबै उसकै जिम्मामा हो, सबै सम्हालिने उसले नै हो। अब कसै उसको भाइ त्यही एउटा हो, अरूले गर्छु भनेर पाउने पनि होइन, अरूले गर्नु पाउने पनि होइन। ऊ आफ्नै जिम्मेवारी ऊ आफैले बोक्नु परिहाल्छ, बाध्यताले बोक्नुपर्छ। अब त्यसको लागि 25सम्म उसलाई राम्रोसँग पढाइ लेखाइ अब ब्याङ्क ब्यालेन्स गरेर उसले ब्याज स्याज निकालेर खाने हिसाबले गर्नु पऱ्यो। बिरामी होला, पढाइ मात्रै ठुलो कुरो भएन नि।
त्यही त अब यहाँ दुर्घटनापछि उहाँहरू चाहिँ यहाँबाट निक्लेर चाहिँ हिँडेको अथवा कतै पर गएर चाहिँ कुनै घरमा बसेर हेरिरहेको भन्ने कुराहरू उहाँले बोल्नु भएको छ नि, त्यसमा चाहिँ के छ?
हजुर।
तपाईँहरूले के अनुमान गर्नुभएको छ? कि उहाँको साथीको घरहरू थियो थिएन यहाँ, कि उहाँ अन्त्य भाग्नु भएको थियो कि?
अब सायद यस्तो हो
अब हुन नि सक्ला, अब नदेखेको चिजलाई हामीले भन्न मिल्दैन होइन, भन्न मिल्दैन, हुन नि सक्ला।
भन्न मिल्दैन। अब भागेको पनि हुन सक्ला, किनभने
अब भाग्य चाहिँ हो, अब भाग्य त तपाईँको सिस्टमबाट देखिहाल्छ।
यहाँ जनसागरै उल्टेपछि अब मलाई ढुङ्गा मुढा गरेर मार्छन् भनिसके पनि हुनसक्छ।
त्यो होइन, भाग्नु त बाध्यता नै हो नि, भाग्नु त बाध्यतै हो नि। तपाईँको जनता उर्लिएपछि त कसैले छोड्दैन, जो पनि भाग, हामी पनि भाग्नुपर्छ, जो पनि भाग्नुपर्छ, भाग्नु त जो नै भाग्नै पर्छ।
अनि त्यो हो नि त, जो पनि भाग्नै पर्छ।
हामी पनि साधन चलाउने मान्छे हो, घटना त घटिरहन्छ, तर के छ भने न्याय दिने हिसाबले हिँड्नु पऱ्यो उहाँ पनि।
त्यही त अब यहाँका स्थानीयले चाहिँ अब हात हतियार लिएर निक्लिएपछि म भागेको भन्ने खालको कुरा चाहिँ उहाँले
होइन, हात हतियार कसैले ल्याएको छैन, कसैले ल्याएको छैन, आज पनि छैन, हिजो पनि छैन।
हात हतियार कसैले ल्याएको छैन, यो नचाहिँदो कुरा हो। हात हतियार भने त्यस्तो त्यो सम्भव छैन।
आज छ त देख्नु भएको छ, तपाईँले देख्नु भएको छ नि, कोहीसँग
तपाईँहरूले हेर्नु भएको छ नि उहाँको लाइभ,
अब उहाँको लाइफ त हेरेको छ, उहाँले कतिपय कुराहरू अलिकति बढाएर कुराहरू पनि गर्नुभएको छ,
छैन। हिजो त्यो
के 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 कुराहरू चाहिँ तपाईँहरूलाई त्यहाँ
किनभने आत्तिएर बढी बढाइ चढाइ कुराहरू पनि गर्नुभएको छ। सबै उहाँले भनेको कुराहरू सत्य तथ्य भन्ने पनि हुँदैन, एक दुईवटा मिलाएर कुरा नि गर्नुभएको छ। किनभने हो घटना नघट्नु थियो, ठुलो घटना घट्यो होइन। अब हाम्रो भनाइ चाहिँ के हुन्छ भने घटना घटिसकिसकेपछि अब त्यसको परिवारलाई, बाँचेका परिवारलाई कसरी चाहिँ अब पछिसम्मलाई हुने हिसाबले चाहिँ उपलब्ध गराउने हो, अब त्यो चाहिँ उहाँको कुरो हो।
जस्तो उहाँको भनाइमा चाहिँ आत्मसमर्पण गरेको भन्नुहुन्छ, प्रहरी भन्छ पक्रेर लिएर आएको हामीले भनेर भन्छ, के चाहिँ हो त यो? तपाईँहरूले बुझेको के छ?
अब उसले युट्युब बोले अनुसार गाडीमै थियो,
अब हामीले लिएको अनुसारमा चाहिँ जाँदाखेरि अब उसले जे भन्यो अब ऊ आफै गएको भन्ने कुरो छ। अब प्रहरीको अनुसारले चाहिँ हामीले पक्रेर लिएर आयौँ भनेको छ होइन। अब यसमा केही न केही छ पक्कै, रहस्य छ पक्कै होइन।
रहस्य त भइहाल्छ
हामीले त्यसलाई चाहिँ उसले भनेकोलाई पनि राम्रो, यसले राम्रो भनेछ भन्न पनि पर्दैन होइन। अब जे हुनु भइसकेपछि अब यसलाई कसरी हुन्छ समस्या समाधानपट्टि लानु पर्यो कि।
प्रहरीले अहिलेसम्म उहाँसँग लाइसेन्स माग दाबी गर्दाखेरि लाइसेन्स दिनुभएको छैन अरे, घरमा छ भन्नुभएको छ अरे।
होइन,
के लाग्छ यहाँहरू, लाइसेन्स छ छैन उहाँसँग?
घरमा भए पनि ल्याएर दिनु पऱ्यो नि। उसको लाइसेन्स नम्बर पायो भने त ठाउँमा गएर बुझ्न सकिहाल्छ नि, होइन?
लाइसेन्स त बोकेर हिँड्नुपर्ने चिज हो होइन?
सकिन्छ। लाइसेन्सको लागि त बुझ्न नसक्ने कस्ता कस्ता कुराहरू बुझ्न सक्छ भने त्यो ठुलो कुरो पनि भएन।
तपाईँको तुरुन्तै पत्ता लगाउन सकिन्छ नि लाइसेन्सको लागि त।
अब छ भने दिनु पर्यो, छैन भने त्यसलाई त्यही अनुसार फेरि कारवाही हुनु पर्यो होइन। अब लाइसेन्स नभइकन किन चलाउन दियो?
तर त्यो यस्तो, यसमा पनि अर्कै कुरा छ। तपाईँको हस्पिटल, ग्रान्डी हस्पिटल लाँदाखेरि बिरामीलाई 45 मिनट बाहिर राखियो अरे, त्यहाँ उपचार गर्ने पैसा नभएर होइन। उसले उपचार बेलैमा पाएको भए बाँच्न पनि सक्थ्यो होला, हो किन भन्नु त? 45 मिनट बाहिर राखियो अरे, बिरामी लाने मान्छेले यहाँ खुद भनेको छ, 45 मिनट ग्रान्डी हस्पिटलमा बाहिर राखियो अरे।
यहाँ पनि निकै समयपछि उहाँहरू चाहिँ गाडी छोडेर भागिसकेपछि निकै समयपछि यहाँबाट लगेको भन्ने कुरा छ। कति समय लाग्यो यहाँ
होइन, त्यो बेलामा मध्यको दिन थियो, गर्मीमा तपाईँको सुनसानै थियो त्यो बेलामा।
प्रशासनको कमजोरी व्यापक रूपमा बुझिया छ। राज्य भनौँ अब प्रशासन जुन सम्बन्धित निकायले जुन जिम्मा लिन पर्ने व्यक्तिले चाहिँ अलिकति उहीपट्टि लागेर अलिकति उतैको चाहिँ अलि उ गरे जस्तो हिसाबले चाहिँ गरेको छ, देखिएको छ अवस्था होइन।
देखिएको छ अवस्था?
त्यो गर्नु राम्रो होइन। त्यो चाहिँ सम्बन्धित निकायले चाहिँ अलिकति बुझ्नुपर्ने कुरा हो। भोलि उसकै परिवारमा पनि त्यस्तै घटना घट्यो भने त्यसले के गर्थ्यो होला?
पीडित पक्षले न्याय पाउनु पर्यो, देशमा सुशासनको अनुभूति आम जनताले गर्नु पर्यो
गर्नु पर्यो।
गर्नु पर्यो।
होइन त?
एक पक्ष लिएर अलिकति सोचपोच छ भन्दैमा र ठुलो ठालो छ भन्दैमा त्यसको पक्षमा कुरा गर्नु भएन, निष्पक्ष रूपमा चाहिँ काम गर्नु पर्यो।
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
धन्यवाद, नमस्कार।